2/3 बहुमतको सरकारले जनतालाई सन्तुष्ट पार्ने गरी काम गर्न नसकिरहेको अवस्थामा एकपछि अर्को विवाद भइरहेको छ। केपी ओली नेतृत्वको सरकारले ल्याएको सबैजसो विधेयक एकपछि अर्को गर्दै विवादमा परे। विधेयकका विरोध पनि भए, तर सरकारले बहुमतको आडमा पेलेरै अगाडि बढिरह्यो। तर अहिले भने सरकार झस्किएको छ। गुठी सम्बन्धी विधेयकको काठमाडौँ उपत्यकाका नेवार समुदाय नै रुष्ट बनेपछि सरकारको बहुमत पनि हल्लिने अवस्था देखिएको छ। हरेक दिन जस्तो काठमाडौँ उपत्यकामा गुठी विधेयकको विरोधमा प्रदर्शन भइरहेको छ। काठमाडौँको बसन्तपुरबाट ज्यापु महागुठी लगायतका विभिन्न धार्मिक तथा सांस्कृतिक सङ्घ संस्थाले गुठी विधेयक खारेजीको माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी भएकाहरूले सरकारले धार्मिक, सांस्कृतिक र परम्परामाथि हस्तक्षेप गरेको भन्दै विधेयक खारेज नगरे कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहेका नवेन्द्र राज जोशीले गुठी विधेयक संविधान विपरीत भएको जिकिर गर्दै खारेजीको माग गरे।
यो विधेयक संविधानको विरुद्धमा छ, यो विधेयक नागरिकहरूको स्वतन्त्रताको विरुद्धमा छ, यो विधेयक धार्मिक स्वतन्त्रताको विरुद्धमा छ, यो विधेयक गुठीको मर्ममाथि, मूल मर्ममाथि प्रहार गरेर आएको विधेयक छ।
विधेयकको विरोधमा उत्रिएकाहरूले सरकार जनविरोधी गतिविधिमा संलग्न भएको, गुठी कब्जा गरेर कार्यकर्ताको पालन पोषणमा लागेको र भूमाफियाको बचाउ गरेको भन्दै विधेयक फिर्ता नगरे सरकार ढाल्ने समेत चेतावनी दिएका छन्।
आफूले यो बजेट त्यो ल्यायो नि, यो गुठी, यो चाहिँ आफूले झगडा गर्ने किसिमले के। अब हामी धर्म संस्कार कल्चर जन्मेदेखि मर्नेसम्म संस्कार कल्चर हुन्छ। गुठी मठ मन्दिरमा सबै यो गुठीको बाट चाहिँ हामी प्राइभेट चलाएको त हो नि। यो चाहिँ नि खारिज गर्नु जरुरी छैन नि।
नेवार समुदायकी अर्की सदस्य राज्यलक्ष्मी श्रेष्ठले यदि सरकारले यो विधेयक जबरजस्ती पारित गराउन खोज्यो भने आफूहरू थप आन्दोलनमा उत्रिने चेतावनी दिइन्।
संविधान विपरीत कार्य भइरहेको छ। यो विधेयक चाहिँ खारिज हुनुपर्छ। यसमा चाहिँ धेरै यो गुथियार समेत भोलि गएर चाहिँ यो विधेयक पास भयो भने गुथियार रहँदैन, हाम्रो धर्म संस्कृति रहँदैन। हामी नेपाली भनेर पहिचान हुने के भन्दाखेरि हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो सम्पदा हो। यसलाई नै मासिन खोजिरहेको छ।
कम्तीमा 1500 वर्ष अघि लिच्छवी कालदेखि अनवरत चल्दै आएको गुठी परम्परालाई राज्यको स्वामित्वमा ल्याएर जग्गा हडप्ने दाउ गर्दै सरकारले उक्त कानुन ल्याउन खोजेको हो। यो विधेयकले देशभरका गुठीले एकीकृत विकास, सञ्चालन, व्यवस्थापन र प्रशासनका लागि राष्ट्रिय गुठी प्राधिकरणको परिकल्पना गरेको छ। यस्तो प्राधिकरणले गुठीको चल अचल सम्पत्ति प्राप्त गर्न, भोग गर्न र आवश्यकता अनुसार बेचबिखन गर्न सक्छ। विधेयकको दफा 3 र 23 मा यस सम्बन्धी व्यवस्था उल्लेख छ। विधेयकको सबभन्दा गलत प्रावधान यही हो। यसले अहिलेसम्म स्थानीय गुठियारहरूद्वारा सञ्चालन र व्यवस्थापन गरिँदै आएको गुठी र मातहतका सम्पत्तिलाई प्राधिकरणको स्वामित्वमा लैजानेछ। गुठी विधेयकको जताततै विरोध भइरहेको अवस्थामा अब सरकारले के कस्तो निर्णय गर्छ त्यो हेर्न बाँकी नै छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अनिल कुमार श्रेष्ठको साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।